हेलो केटा हो है, न्यू डे न्यू भ्लग। के छ सबै आरामै हल्का होइन, सबै ठिक छ होला होइन। म चाहिँ आज यसो घुम्दै घुम्दै अहिले मेन चाहिँ म आज यहाँ पैसा झिक्न आएको थिएँ क्या, आज त्यहाँ पैसा चाहिएको थियो, त्यही भएर होइन यसो आउँदै यता पैसा झिक्ने ठाउँमा आएको त यस्तो पो देखिरहेको क्या यहाँ हेरौँ न। यो त फर्स्ट टाइम आएको म। यहीँ अगाडि एप्पल स्टोर छ, अनि त्यहाँ एचएम मार्केटहरू छ। ओए यता झन् यस्तो ठुलो रहेछ, आम्मामा। के हो यस्तो? के हो यस्तो? मैले त फर्स्ट टाइम देख्दैछु त यो। आम्मामा। हेर्छ भने त त्यहाँ अगाडि एप्पल स्टोर रहेछ। मैले चार्जर पनि किन्नु थियो, यहीँ किनिदिउँ क्या हो चार्जर नि। यहीँ एप्पल स्टोर रहेछ होइन, यसो गइदिउँ न त के कसो हुँदो रहेछ हेरिदिउँ। धन्यवाद मलाई गाडी रोकेकोमा। यहाँ चाहिँ थाहा थिएन हो मलाई यहाँ एप्पल स्टोर छ भने केही पनि थाहा थिएन। ओहो यहाँ हेर न फिस केटा दिमाग चाहिँ हो है, मान्नुपर्छ। तर यो चाहिँ मलाई बब्बल लाग्यो यार, यहाँ त म अहिलेसम्म नि आएको थिइनँ हौ। के हो यस्तो बब्बल होइन हौ, मान्छे त रन्ने हुँदो रहेछ। यसो भित्र गएर हेरौँ त के के कसो हुँदो रहेछ। लु केटा आइफोन स्टोरमा थियो, चार्जर चाहिँ बिकिएन, मलाई थाहै भएन हौ कतापट्टि बिल गर्छ भने। हेर्न चाहिँ हेरेँ तर कतापट्टि बिल गर्छ थाहै पाइँदैन हौ मैले त। केही छैन, पछि लेख्छु पालो। के मान्छेले त बाटै छोड्दैन, तर यहाँ चाहिँ अब्बर भिड। तर एकचोटि चाहिँ आएको थिएँ, तर म यतातिर चाहिँ एकचोटि चाहिँ आएको छु, तर म त्यो यतातिर चाहिँ यो साइडतिर चाहिँ आएको थिइनँ म, तर थाहा थिएन मलाई के कसो भनेर। यहाँ चाहिँ लफ्री मान्छे हेर्दो रहेछ। आमा कस्तो ठुलो एचएम पनि यहीँ छ। यो के हो यत्रो ठुलो फेरि सपिङ मल्सहरू त होला, सबै छैन। यहाँ हेर्नु न प्यारिस कस्तो छ, my God. मान्छेको भिड त फेरि यता पो हुँदो रहेछ मान्छेको भिड चाहिँ। यहाँ चाहिँ बाटोमा नि यस्तो यस्तोहरू बेच्न राखिरहेको छ। केही छैन, अब फेरि घरतिर गइदिउँ। मैले त यहाँ पैसा झिक्न मात्र आएको थिएँ, यत्रो टाढा आयो नि म पैसा झिक्नलाई मात्र। अब त सबै बन्द भयो है। लगभग यहाँ चाहिँ 1 बजेपछि चाहिँ धेरै जसोहरू सबै बन्द हुन्छ, बन्द हुन्छ। त्यसपछि फेरि गुगलमा सर्च गरेर कता छ, फेरि कति 10-15 मिनट हिँडेर आएको। अब फेरि म कता मेट्रो 7 जानु पऱ्यो केटा हो। अब ट्याक्क ट्याँ हानिदिइहालौँ। ओके खोलिहालेँ केटा हो, मेट्रो 7तिर जाउँ, मेट्रो 7 होइन। अब आज चाहिँ आज नि अस्तिको साथीसँग भेटिन्छ होला, सागरसँग भेटिन्छ होला फेरि, अनि कता गइन्छ होला होइन, त्यही अनुसारले भेटौँला। ए भर्खरै चेकिङ गरेको, फेरि कति चेकिङ हो, चेक गर्नु पर्दैन होला मान्छ। अहिले भर्खर चेक गराएको मैले यहाँ। अब म चाहिँ जानु पर्यो मेट्रो कति सत्लेमा जाँदैन म, गर्दो यहाँ जानु पर्यो होइन। भर्खरै ट्रेन गयो क्या हो, मान्छे त बुटुङ आउँदैछ त। अब अस्ति त घरतिर गएर भेटौँला है त। ओहो, 4 मिनट पछि पो छ त यार। ल अहिले अब एकछिनमा भेटौँ ल। लु केटा हो, अब चाहिँ हामी होइन टक्क लगाएर निस्किनु लागेको। हामी चाहिँ दोस्त पनि आइसकेछन् मसँगै होइन। अब यसो लुपतिर जाने भन्ने कुरा भइरहेछ दोस्तको र मेरो चाहिँ, अनि त्यहाँ जाऊँ होइन, के कस्तो हुन्छ हेरौँ न त। हप्तामा एक दिन त घुम्नु पऱ्यो नि त। अनि मैले धेरै भइसक्यो मैले भ्लग सगहरू पनि नबनाएको, अनि त्यही भएर चाहिँ अनि आज चाहिँ दोस्तलाई बोलाएर चाहिँ लुपतिर जाऊँ न त होइन, के छ लुपतिरको हालखबर घुमौँ न यसो, हजुरहरूलाई पनि देखाऊँ यहाँ लुप होइन। प्यारिसको ठाउँहरूमा हरेक मङ्गलबार मङ्गलबार चाहिँ मेरो बिदा हुन्छ, त्यो दिन चाहिँ दोस्त र म चाहिँ जान्छौँ घुम्नलाई मस्त तरिकाले। अनि हरेक टुरिस्ट टुरिस्टैहरू नयाँ नयाँ ठाउँ होइन, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरौँ न। एक्सप्लोर त मैले गरिसकेको थिएँ, त्यही पनि मेरो भिडियोमा देखाउँ न सबैजनालाई होइन, कस्तो छ के छ यहाँको ठाउँहरू होइन। म चाहिँ ट्रेन स्टेसनमा आइसकेको छु, अनि ट्रेन स्टेसनबाट हामी कता मेट्रो 4 लिएर चाहिँ सत्ले गइन्छ होला। अनि सत्लेबाट चाहिँ एकछिन हिँडेर चाहिँ अनि हिँडेर त्यहाँ लुप गइन्छ, अनि सिधै त्यहाँ गएर भेटौँ है त। अब लु केटा, अब चाहिँ हामी होइन ट्रेनबाट पनि झरेर चाहिँ लुप आइसक्यो होइन। यता त्यो यता छ लुप, दोस्त छ नि यहाँ होइन। अब यहाँ चाहिँ उयो यहाँ मार्सेल आएर रहेछ आज होइन, बन्द भइसक्यो। अब लुभतिर जाउँ।
तर यहाँ गयो भने के दिन्छ कि कपडा।
हेरौँ ठाउँ हेर्नु है, ठाउँ त फेरि मारेको छ नि फेरि।
मलाई एउटा हुडी चाहियो, ज्याकेट चाहिएको छ कि।
छोडिदेऊ हो, हे छोडिदेऊ, के हेर्नु यो?
यो कस्तो राम्रो छ यार, त्यो किन
पैसा धेरै भएपछि यस्तो हुन्छ, के भन्दिनँ हामी त अब पैसा थोरै भन्ने मान्छे,
पैसा त भिसा आइरहेको छैन, त्यसको टेन्सन छ।
हामी त पैसा नहुने मान्छेले के भन्नु होइन, पैसा हुने मान्छेले मात्र हो क्या यस्तो धाक दिने चाहिँ।
जसले महिनाको नेपाली 3.5 लाख 4 लाख खान्छ, उहिले पैसा छैन भन्छ।
त्यत्रो खाने भए म अहिले यसरी हिँड्थेँ होला तिमीसँग, ए भन त, म यत्रो खाने भए म त अहिले तिमीसँग हिँड्थेँ होला, सोच आफै। उयो अब यता होला होइन,
सरी, अब म बोल्दिनँ यार। होइन, मैले भने म केटाहरूसँग भएपछि मेरो लास्टै निस्किन्छ कि।
मेरो कन्टेनर केटा हो, मेरो कन्टेनर।
केटाहरूसँग आफ्नो मैले बाटै थाहा पाएको छैन, तिमी कता यता यता भनेर छिराएको छौ यार।
मलाई पनि थाहा छैन, ढुक्क जाऊँ न, यहीँबाट छिर्ने, जता छिर्ने छिर्दिनु हो, ढुक्क हो क्या। के भित्र छिर्न पाइँदैन अब?
भित्र त कहाँ पाउँछ र?
होइन कि त्यो यसो त्यो पिरामिडमा त त्यो पिरामिडमा कहाँ
त्यो लुपको भित्र त पाउँछ जस्तो लाग्छ कि त मलाई। अस्ति नै त छिरे हो होइन।
होइन, म पनि छिरेको हो कि एकचोटि चाहिँ, कि बन्द भइसक्यो केटा? बन्द भयो भने त अनि
लुभ टावर देखियो छ यार, लुभै आएको छैन।
किन नआउनु, लुप त आइसक्यो के हो केटा हो, जान पाइन्न क्या हामी त? उयो टावर देखियो, आइफिल टावर, लुप पनि यही हो, तर भित्र छिर्न पाइन्छ पाइन्न थाहा छैन, केही थाहा छैन होइन। पनि फोटो हो, छ्या, यो फोटोले चाहिँ के गर्छ दिन्छ हो, छ्या, मलाई त यस्तो फोटो खिच्नै मन लाग्दैन, तर भनेको मात्र होइन। अब छिटो हेर्नु, आम्मा कति ठुलो। हजुर
त्यो एप्पल स्टोर छिरौँ त, आइफोन किन्छु म 17 होइन।
म बिहान छिरेँ त यहाँ त एप्पल स्टोर,
हो कति रहेछ?
तर छिरेँ त्यहाँ त प्राइजै नदेखाउँदो रहेछ, मैले प्राइज हेर्छु भन्थेँ।
1400 कति छ? मैले लाली थिएँ।
केमा कसलाई 16 Pro Max, 17 Pro Max त्यो त अनि 56 GB होला नि, 108 त्यो के
17। 256, 256, 1400 कति छ? अनि तिम्रो फेरि फोन र ऊ किन्यो, फोन मात्रै किन्यो भने चाहिँ इयरफोन सियरफोन किन्दा त 1600 1700 हान्छ नि त।
जाबो इयरफोन चाहिँ तिमीलाई किन किन्नु पर्यो त अनि?
किनेपछि त किन्ने नि ल, चार्जर किन्न पर्यो।
ए जान पाइँदो रहेछ, जान पाइँदो रहेछ केटा, ल खुसीको खबर केटा, जान पाइँदो रहेछ। हेर्नु न केटा कत्रो ठुलो छ हो, आमामामा कसरी बनायो होला यो? अहिलेबाटको होइन यो, धेरै पुरानोबाटको यो, थाहा होइन। जाम लाग्यो एकछिन छिरौँ यता, अनि त्यसपछि जाम लाग्यो। आम्मा कति ठुलो हो, कसरी बनायो होला यो?
मोनालिसा देखाइदिनु तिम्रो गाइजलाई।
देख्दा देख्दा ए केटा अस्ति चोरी भएको नि यही हो है, कति 7 मिनटमा यहाँको हुन्छ नि यस्तो महँगो महँगो के एकदम सम्हालेर राखेको हिस्टोरिक हाउसहरू के सबै हिस्टोरिक त्यो ज्वेलरीहरू हुन्छ नि, सिर्फ 7 मिनटमा सब ब्राइम ब्रुम चोरेको ठाउँ चाहिँ यही हो है।
तर दोस्ती यार, मोनालिसा हेर्न जानु मन छ यार।
तर त्यस्तो चाहिँ नहुनु पर्ने।
ए हामी त लुपको पछिपट्टिको भाग आइयो नि दोस्त,
यहाँ छिर्नै मिल्छ क्या दोस्त, जताबाट छिरे नि छिर्ने त हो नि।
मिल्छ पनि तर पछि पो हो अँ
ल केटा हो, हामी चाहिँ आइसक्यौँ होइन। यो यत्रो छ आमा गेट पनि केटा, मोनालिसा, ए मोनालिसा भएको नि यहीँ है, मोनालिसाको यो पेन्टिङहरू छ नि,
त्यो हेर्नलाई त बिहानबाट लाइन बस्छन् यार मान्छेहरू।
यति मात्रै हेर्नलाई चाहिँ मान्छेहरू लाइन बस्छ अरे हो। मलाई थाहा छैन, तर हामी पनि जान पाइन्छ, हामीले स्टुडेन्ट कार्ड देखायो भने चाहिँ हामी पनि जान पाउँछ।
एउटा आर्ट हो कि तिम्रो पासपोर्ट।
तर मोनालिसाको केटा हो यो, भन्दा यस्तो प्याक हुन्छ नि आमामामा। यो केटा हो छिरौँ है त, आमा यो केटा यस्तो छ है यहाँ चाहिँ। आमामामा होइन, म त पहिला नै आएको थिएँ, तर एकचोटि आएको थिएँ फर्स्ट टाइम त, एकचोटि ट्रेनको मेट्रो बनाएको थिएँ मैले त्यति बेला एकचोटि आएको थिएँ, त्यसपछि चाहिँ आएको थिइनँ होइन।
म नि अस्ति आएको थिएँ लुपभित्र।
यो चाहिँ मेरो सेकेन्ड टाइम हो। आमामा ल अहिले केटा अब म देखाउँदैछु, 1 2 3 go.
पेरिसमा त म्युजियमै छैन यार।
Oh my God, ओए कत्रो ठुलो, आमामा के हो केटा हो यत्रो? यहाँ त के एउटा फुटबल ग्राउन्डै भन्छ त। आमा कत्रो ठुलो दोष हेर न यस्तो लभली तरिकाले हिँडिरहेछन्। के हो यस्तो? हजुर
भोलि एउटा भिडियो बनाऊँ कि यसको,
भ्लग भयो भनेर
एउटा स्टोरी हाल्ने भिडियो बनाऊँ कि
भन्थेँ नि मैले केटा। ओके छ त, ल बनाइदिइहालौँ होइन। अब यसो फोटो भिडियो खिचिदिउँ, त्यसपछि भेटिदिउँ होइन त। अझ यो भन्दा नि अझ खतरामा लैजान्छ कि पिरामिडै छ, पिरामिडतिर जाउँ, पिरामिड झन् बवाल छ है। त्यसपछि भेटौँला है त पिरामिडमा।
भेट्छौँ हामी।
यो केटा हो है त। अब हजुरहरूलाई म अब खतरा चिज देखाउँछु है त। 1 2 3।
कोही तिम्रो पावर ब्याङ्क हाले कि नै रे?
पिरामिड हालेछु
खै ल्याउ त, झोलामा राखेको तिम्रो झोलामा।
केटा हो, पिरामिड आयो है। तर यो बेलुकामा चाहिँ अलिक कस्तो कस्तो देखिएछ त, हाम्रो आँखामा भ्यूमा चाहिँ खतरा देखिएछ होइन।
तर भिडियोमा चाहिँ अलिक कस्तो कस्तो देखियो होला होइन। कस्तो बब्ली छ हो पिरामिड। आम्मामा।
मसँग आउनुपर्छ त्यस्तो।
त्यो आग्दी ट्रम्प, आग्दी ट्रम्प है, आग्दी
अँ त्यही त हो नि। आर्की ट्रम्प होइन, आर्की ट्रम्प।
टेम्पुरे
आर्की ट्रिम्प के भन्छ क्या अलिक अप्ठ्यारो छ। तिमी त्यो डाटा केबल हाल्यो कि नै?
हालेको छ, सबै हालेको छु। केटा हेरौँ न यार पिरामिडहरू। केटाहरू मान्छेहरू यस्तो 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 गर्दै बनाउँछ थाहा छ यसमा।
दुइटै हालेको यार।
एउटा मेरो हो क्या, यो मेरो हो क्या।
ल अहिले चाहिँ छोड न, त्यो राख न, भित्रै जाऊँ न अगाडि।
उ त्यो जाऊँ न अगाडि, यताबाट होइन हौ, मलाई मिल्दैन हौ।
यहाँबाट जान मिल्दैन
यो ल्याउ न यो मलाई चाहिँ
म
हान्ने पनि क्या
त्यसलाई मलाई
जहिले यस्तै हो क्या। हेरौँ न केटा के रहेछ म्युजियमै केटा हो यो भित्र म्युजियम। उ कति दामी देखेको यहाँ नदीबाट चाहिँ बल्ल केटा हो। हेर्नु त यहाँभित्र चाहिँ यो चाहिँ म्युजियम हो, तल तल खतरा खतरा म्युजियमहरू छ। ऊ त्यहाँभित्रबाट जाने हो क्या भित्र नि होइन। ऊ अगाडि जानुहुन्थ्यो, अगाडि जानु त दिँदैन, यस्तो बेरियरहरू छ, अगाडि जानु त दिँदैन। उहाँ सर उहाँ फोटो खिच्नै हुनुहुन्छ उहाँ चाहिँ है त। उहाँहरू त्यस्तो छ अगाडि अरू ठाउँहरू। लु अब एकछिनमै भेटौँ है त। फेरि दोस्त यति भन्दै फेरि भ्याइयो दोस्त। यस्तो दामी दामी खिच्दैछु अहिले म हाल्दै हाल्छु होइन। कस्तो कस्तो यस्तो दामी दामी खिच्दैछु,
साँच्चीकै त्यो फोटो हाल्यो भने नि मऱ्यो मुला।
हाल्छु हाल्छु थाहा छैन मलाई, थाहा छैन होइन। केटा हो यार नि फेरि जाइन्ट will पनि रहेछ। जाइन्ट यसलाई के भन्छ, जाइन्ट will भन्छ यहाँ नि। आग्दी ट्रम्प भनेको तर नरह हो कि होइन थाहै भएन हौ यो, होइन होला।
होइन
आम्मा बसाइ हेर्नु नि फेरि यहाँ। ओए खिच्दिउँ क्या फोटो एउटा फेरि यसरी।
तिमीले फोटो नहान भयो, तिमी फोटो हान्न जान्दैनौ। तिमी फोटो हानेको देखेर म आफूलाई देखेँ लाग्छ, लाग्छ।
तर मान्छेहरू चाहिँ आज खासै भेट्दैन रहेछ। दिउँसोमा आएको भए चाहिँ सही हुन्थ्यो। दोस्रो सबसे ढिलो आएर न त म दिउँसोमा आऊँ भनेको के अरे उसलाई, ऊ ढिलो आइदिइहाल्यो। कता जानु त अब चाहिँ?
सोचिरहेको छु म।
यहाँबाट नजिक के छ केटा हो? जाऊँ न त यसो खोलाको तिरमा जा, ए खोला त्यो तिरमा जाऊँ, तिरमा पनि राम्रो देखिन्छ त। फोटो भनेको होइन क्या, भ्यू भनेको।
नजाने के कता जान्छ नि, कता
जाऊँ न त यता सिधै तल जाऊँ न, जता गयो नि गयो ल होइन। केटा अब जाऊँ के यसो तिरतिर जाउँ, तिरतिर अब त्यहाँ गएर हेरौँ के कस्तो छ। यहाँ चाहिँ एक दिन दिउँसो आउँला क्या फेरि होइन,
खाना।
दिउँसो आउने दोस्त छिटो आयो भने आउँछ, नत्र त्यस्तै बेलुका बेलुकै हो जहिले।
म सधैँ छिटो आउँछु, ढिलो गर्छु।
तिम्रो छुट्टी चाहिँ कहिले हो खासमा?
मेरो अब बिहिबार नि हुन्छ, आइतबार।
मेन होइन, मेन छुट्टी चाहिँ लिनु ट्युसडे मिल्दैन तिमी बनाउन?
ट्युसडे मिल्दैन, ट्युसडे धेरै काम हुन्छ।
केही छैन।
ट्युसडे त ट्युसडे वेडनेसडे फ्राइडे भन्ने, फ्राइडे स्याटरडे भनेको जाति धेरै काम हुन्छ त्यतिखेर। आज त झन् दुइटै ब्रान्च, आज झन् पब्लिक होलिडे हो नि त।
आज पब्लिक होलिडे हो साँच्चै।
अनि दुइटै ब्रान्च बन्द गरिदिएको, जहाँ म काम गर्छु त्यो खोल्दैछ।
आज पब्लिक होलिडे बिचरा मेरो काम गर्ने ठाउँबाट नयाँ केटा आएछ बिचरा, त्यसको त हालत खराब भयो होला यार बिचरा। तर भएन मलाई, मैले हिजो केही पनि गरेको थिइनँ।
ए तिम्रो प्रमोसन भएर अफ भयो तिमी फेरि अरे हो?
प्रमोसन होइन भन्न खोजेको, म मेरो छुट्टीमा त उसले गर्नु पऱ्यो नि त, त्यो भन्न खोजेको। उसलाई मैले खास त्यो कामहरू बनाइदिएको थिइनँ, मैले सबै बनाएर आइदिएको थिएँ सबैको आफ्नो कामहरू। ऊ त जस आफ्नो काम, मेरो जे जे काम हो त्यही त्यही गर्ने मात्र हो। ल हेरौँ है त, यस्तो अगाडि चाहिँ यस्तो दामी छ, केटा हेर्न सकिन्छ। अब यसो हिँड्दै जाऊँ, यतै अगाडि बढी यता कता कतै हेऱ्यो भने त हाई फिल पनि देखिन्छ फेरि अहिले एकैछिनमा। ओ दौडिउँ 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 केटा, रेड बोलो रेड बोलो रेड बोलो, दौडिउँ दौडिउँ।
जान्छ
ए अगाडि त हाई फिल नै होइन, ए उता पो रहेछ केटा हल्का।
ऊ त आयो कहाँ?
खोलामा त के जानु है, माथिबाट हेरौँ यहाँभन्दा कता हो दामी थियो क्या यार। ओए सिपाही केटा ओसी यस्तो पनि हिँड्नु छ यार, एक दिन जानु छ हौ यस्तरी हिँड्नु। यस्तो चाहिँ रेस्टुरेन्टहरू है, यो सिपहरू चाहिँ रेस्टुरेन्टहरू हो। यिनीहरूले यहीँ रिभर यो रिभरमा चाहिँ हिँडाउँछ।
यस्तोमा खाना खान कस्तो मजा हुन्छ होला यार।
यो चाहिँ रेस्टुरेन्ट हो केटा, सिपमै रेस्टुरेन्ट। उनीहरूले चाहिँ त्यो रिभरहरू घुमाइरहेको छ हेर्नु केटा। यो लुभ हो, पेरिस टावर। लु केटा, अब कता जाने, अब केही थाहा छैन, अब कता जाने हो, कता जाने हो दोस्त। फेरि त्यहाँ झ्याउ लाग्यो यार। के टावर जाने हिँड्दै जाने, अस्ति फेरि गएको, फेरि आज नि आउने।
हिँड न त, केही हुन्न के भयो, त्यतिकै घुमिरहेको न।
केही छैन हो, के गर्नु हो, पेरिसमा घुम्ने ठाउँै भेटेन हामीले। अब हिँड्दै जाऊँ, आऊ जाउँ, अरूहरू देखाउन बाटोहरू देखाउँछु म। अब छ घुम्ने ठाउँ छ, नभएको होइन, रातिमा हो अनि खासै राम्रो आउँदैन, फोटो खिचौँ भने पनि राम्रो छैन। अब भिडियो नि बल्ल बल्ल कताबाट यतिको आँखा रोड क्रस गरेर जाऊँ कि उताबाट हिँड्दै हिँड्दै होइन, के गर्नु त, केही छैन हौ, त्यहाँबाट लाग्यो त।
यता यता आऊ, यता यता।
छन् चाहिँ छ, तर बिच बिचतिर छ के।
त्यो घुम्ने ठाउँ छ है, तर कहाँ जाने, कहाँ कस्तो अल्मल हुन्छ। एक दिन डिज्नील्यान्ड जाऊँ यार, भित्रै गयो र अनि बाहिर त्यो फ्रीमा जान मिल्ने ठाउँमा गएर गइसक्यो।
म त गइसकेको छु त, भित्र चाहिँ गएको छैन। फ्रीमा होइन, हामीले उस गरेको जानु खोजेको सुरुमा पुरानो घरको साउ त उसमा डेभिडसनमा काम गर्थ्यो नि त, हार्ले डेभिडसनमा।
अँ,
अनि त्यसले चाहिँ हामीलाई जाम भन्ने थियो, त्यो हामी हाम्रोबाट चाहिँ जान मिल्छ, हामी चाहिँ कति डिस्काउन्टमा जानु मिल्थ्यो अरे क्या त्यहाँ, अनि जाम भन्थ्यो। अनि हामी गइएन फेरि त्यति बेला।
डिज्नील्यान्ड जानु एक दिन पऱ्यो।
लास्ट टाढा छ, एक घन्टा लाग्छ आरिआरएमा, लास्ट स्टप हो, जानुपर्छ।
आरिआरी लास्ट हो,
तर एक दिन तिम्रो छुट्टी मिल्दैन
मेरो मिल्छ, मिल्छ नि। म फेबमा त म फिनल्यान्ड जाने भनेर बसिरहेको छु घरको दाइ जस्तो।
दाइहरूसँग।
फिनल्यान्ड कि नर्वे, नर्दर्न लाइट हेर्न जानु मन छ मलाई।
ए केटाहरू त घुम्या घुमाइ, आफू त के गर्नु, आफू त यही पेरिसमै बस्ने, केही छैन केटा, हिँड्ने।
त्यो घुम्न खोजेन तिमी।
घुम्न चाहिँ म लभली खोज्छु, तर मलाई यहाँ झ्याउ लाग्छ क्या, साथीहरू कोही हुँदैन, अब ऊ मात्र एउटा साथी होइन, मिल्यो भने जाउँला, केही छ र होइन, मिलायो त।
अनि हिँड न त। घरको दाइहरू नि त्यो अस्तिको त्यो दाइहरू होइन, त्यो त्यही घरमा बस्ने दाइ छुट्टै एउटा दाइ हो। त्यो दाइ र म मात्रै जाने भन्ने प्लान बनाएको।
ए ल ठिक छ, केही छैन। ल केटा ल, अब एकछिनमा अब यता यता गइन्छ।
हामी त्यो नोर्मान्डी जाऊँ भनेको पनि तिमी हिमाल।
ए नोर्म्यान्डी त हाम्रो दाइहरू गयो नि, मेरो छुट्टी कस्तो त्यति बेला म पनि जाने भनेको फिक्स भएको थियो नोर्म्यान्डी, अनि तर दाइहरूले चाहिँ मेरो काम स्टार्ट भइदियो कि ट्याक्कै।
अब जाऊँ न त ल, होइन एक दिन छुट्टी मिलाउ जाऊँ।
अहिले त जाडो छ, अलिक गरम गरममा जानुपर्छ नोर्म्यान्डी त।
रेणुलाई कहीँ जाऊँ भनेको पनि मान्दैन।
केटा हो जाम त हरियो बोले चाहिँ कति। अब चाहिँ यहाँ सबै बन्द भइसकेछ त, केही पनि खुल्ला छैन त केटा।
रात पऱ्यो
रेस्टुरेन्ट लाइनतिर, तर हामी यता रेस्टुरेन्ट लाइनतिर हिँड्नु पर्थ्यो क्या, बल्ल त्यता मजा आउँथ्यो क्या मान्छे।
एकछिन
ओहो गाडी आइदिइहाल्यो केटा, हाम्रो पब्लिक बस। गइदिउँ गइदिउँ, डर्ते क्या हो नि फेरि।
एक ठाउँमा गएर बस्छौँ कि आनन्द चिल पारामा।
ल केटा, अब एकैछिनमा भेटौँला है त। लु केटा हो, हामी त हिँड्दा हिँड्दा यहाँ पो फेरि आइयो। यहाँ तल चाहिँ म फर्स्ट टाइम आएको है केटा हो। आम्माो, खतरा छ त हौ केटा हो, हेर त। हिँड्दा हिँड्दा कहाँ जाऊँ कहाँ जाऊँ भयो, हिँड्दा हिँड्दा कहाँ वहाँबाट टावरमा आइयो फेरि तल। आमा, बिचमा जाऊँ न त, के कस्तो हुँदो रहेछ त। अरू ठाउँै देखिएन के, घर ठाउँहरू त थियो, तर जानै यहीँ नजिक लाग्यो, अनि यहीँ आइदियो अनि फेरि। एउटा बिचमा जाऊँ न त कस्तो हुँदो रहेछ त बिचमा है। अनि बिचमा चाहिँ यस्तो रहेछ है केटा। बस कहाँ आएर म कता गएँ फेरि आउँदैन नि होइन। यो बिचमा चाहिँ लभली हावा लाग्दो रहेछ यहाँ। यहाँ चाहिँ पेरिसको यो टावरमा चाहिँ माथि पनि जानु मिल्छ क्या लिफ्टबाट। हेर्नु केटा, यस्तो छ है बिचमा चाहिँ, वरिपरि यस्तो छ, यस्तो छ केटा। हावा चाहिँ लभली लाग्दो रहेछ नि यहाँ चाहिँ, सही हो। म चाहिँ फर्स्ट टाइम आएको, बिचमा छिरेको थिइनँ अहिलेसम्म कहिले नि म चाहिँ।
एक दिन चाहिँ यहाँ माथि पनि जानुपर्छ, यहाँ माथि पनि जानु मिल्छ, लिफ्टहरू लाग्छ, यहाँ माथि पनि जानुपर्छ एक दिन चाहिँ, कुनै दिन त्यो दिन नै आउँछ होइन। दोस्तको हालत त्यस्तो छ, टावरलाई हेऱ्यो।
मसँग यहाँ माथि टपको उ छ यार, टपमा गएको भिडियो त्यो हाल्नुपर्छ क्या आज।
नगर नगर के भएर
नदेखाउनु मलाई, म राम्रो छु त आज।
हेरिराख्नु मन लाग्ने हो यहाँ बिचमा बसेर त। आमा कसरी बनायो होला यो यत्रो है, आम्मामामा हेर न। लु केटा अब कता खाइन्छ अनि फेरि एकैछिनमा भेटौँ है त। लु त केटा अब चाहिँ के छैन, घरतिर जाने। अब फेरि अब एक हप्तापछि भेटघाट हुन्छ हौ दोस्तसँग त। तेरिका अब छुट्टिने बेला आयो केटा। अब भोलि एउटा फेरि काम छ, काम जानुपर्छ। फेरि रुने दिन आइसक्यो है केटा। हप्ताको एक दिन आउँछ खुसीको दिन, त्यो दिन पनि एकैछिनमा सकिन्छ। फेरि त्यसपछि तिम्रो पो काम आनन्द खाने मलाई मेरो त
म चाहिँ ठिकै छ। के हाल्नु त, बिहान 3 बजे उठेन त बिहान हुन्छ थाहा हुन्छ।
जे भयो नि जो त्यो
अन्त म 3 बजे जानुपर्ने हो खास, म ट्रेनै चढ्दैन त्यति बेला भनेर हल्का ढिलो जाने हो।
के गर्ने केटा, लास्ट गाह्रो छ यार पेरिसको लाइफ, नगरी खान मिल्दैन होइन।
अन्त मोन्ट्रीतिर जाने ट्रेन त नचलेर यार। अनि अनलाइनतिर गए पनि मलाई चाहिँ छिटै हुन्थ्यो यार।
तर मेट्रो स्टेसन
ढिलो भएपछि
केटा फेरि ट्यान्ट गर्ने बेला यो हो, त्यता हो र होइन हो।
त छैन नि।
ए यसमै जाऊँ न त, मेट्रो दुई यहाँ लगाइरह त, यहीँ त गएको त अस्ति नै। केटा फेरि पनि लाइन अनि अस्ति नै यहीँबाट गएको होइन नि हामी। अनि लु यस्तो छ है त टनेलै टनेल। दोस्त यता छन्, दोस्त केही भन नि त अनि आज।
See you next Tuesday.
तर ल केटा म चाहिँ अब अर्को ट्युसडे चाहिँ के गर्ने भन्ने मैले प्लान बनाइसकेको छु होइन। मेरो अर्को छुट्टीमा चाहिँ म दोस्तलाई होइन फ्रान्सको बारेमा सोध्छु के कस्तो छ होइन, टक्क एउटा हुन्छ नि स्टुडेन्ट लाइफ के छ कसो छ होइन, तिनीहरू चाहिँ बनाउने सोच गरिरहेको छु। अनि अर्को ट्युसडे चाहिँ मैले बनाउँछु होला है त त्यस्तो भिडियो दोस्तलाई राखेर के कस्तो छ होइन सबै कुरा भनौँ न त। यो कोही कोही अब नयाँ आउँदै हुनुहुन्छ होला होइन, यहाँ फ्रान्समा जो पनि आउँदै हुनुहुन्छ होइन, उनीहरूलाई नै एउटा इन्फर्मेटिभ भिडियो होस् भनेर चाहिँ मैले एउटा बनाउने सोच गरिरहेको छु। त्यो चाहिँ मैले अब अर्को हप्तातिर बनाउँछु कि सोच छ होइन। अन्त यस होस् न त्यसो न्यु कमर्सहरूलाई के कसो छ कसरी आउनुपर्छ होइन, त्यस्तो कुराहरू सोधु भनौँ, एक्सपिरियन्सहरू सेयर गर्ने त्यही त हो। अरू त के भन्नु, अरू केही त छैन होइन। एक्सपिरियन्स सेयर गऱ्यो भने पनि जस अब आउने उसहरूलाई चाहिँ सजिलो हुन्छ नि त, के गर्दा कसो हुन्छ, कसरी डकुमेन्ट प्रोसेसहरू होइन, त्यो सबै त्यस्तो भिडियोहरू चाहिँ म छिटै लिएर आउँदैछु होइन। जस अर्को हप्तासम्म आउँछ कि होइन, अरू बेला त भेट चाहिँ हुँदैन, त्यही भएर चाहिँ अनि त्यो भएर चाहिँ होइन।
धेरै उता गयो।
अब अरू के भन्नु छ र।